शब्द उच्चारण नगरी रवि लामिछानेलाई मात्रै लिँदा त्यो तमाम चाहिँ नि लाखौँ चाहिँ नि कैदीहरूमाथि अन्याय हुँदैन? तपाईँहरू यस्तो कसरी गर्न
त्यसो हो
सर
सक्नुहुन्छ कि?
होइन,
सरी सर, त्यो मैले माने, त्यो सँगसँगै तपाईँले यो बुझ्नुहोस् कि Rabi Lamichhane not a single criminal के, एउटा कुनै क्रिमिनल भनेर त्यसलाई चाहिँ जस्टिफाई तपाईँको
ओके,
होइन सवारीजी,
नेपालको कानुनले गरेको छैन कि। त्यो त तपाईँको
एउटै हो कि
सवारीजी
पोलिटिसियन होइन, पोलिटिसियन पार्टीको प्रतिपक्ष दलको नेता हो।
गण्डकीजी पोलिटिसियन हुँदैमा कुनै अपराधबाट मुक्ति हुँदैन। हेर्नुहोस् है, जुनसुकै दलको भए पनि
ए सुन्नु, त्यही सँगसँगै एमाले काङ्ग्रेसका मान्छेहरू जो नेताहरूलाई जो कारवाही गरिएको छ, जसरी गरिएको छ, त्यसलाई हेर्नु न तपाईँले, त्यसलाई कसरी गरिएको छ त?
होइन सवारीजी, मैले बुझेँ एकचोटि। सवारीजी एकछिन है, सवारीजीलाई क्वेसन। तपाईँले भन्नुभयो कि अरू कैदीको बारेमा किन बोलिदिनु हुन्न त, कुरा सही हो। तपाईँले उहाँले अरू कैदीको बारेमा बोलिदिनु हुन्न, अनि तपाईँ रवि लामिछानेको बारेमा चाहिँ किन बोलिदिनु हुन्न त? तपाईँले पनि त बोलिदिँदा होला नि त त्यो कुरा त।
बोलेको छु त उहाँलाई अरू कैदीहरू जसरी राखेको भएदेखि पूर्व गृहमन्त्रीलाई त्यसरी राख्नुहुन्न भनेर म भन्थेँ।
मलाई दिनु है त, हरिजी, मलाई दिनु है त,
कुलर सहित राख्दैछ, अट्याचवाला रुम दिएको छ, सबै चिजहरू छ भनेपछि के चाहियो त त्योभन्दा बढी? कैद भनेर केही न केही त पाउनु पर्छ
खेम सरलाई
छैन।
सजाय।
समेट्यो भनेको क्रस भयो क्या। त्यहाँ मानव अधिकारले बोलिसकेको कुरा छ कि सर, एकछिन है, 220 जना राख्नुपर्ने ठाउँमा 640 जना राखेको छ भनेपछि सबैलाई समेट्यो त त्यहाँ आइसक्नु भयो त।
मानवाधिकार आयोगको प्रतिवेदन आउँछ, ढुक्क हुनुहोस्।
220 जना हुनुपर्ने ठाउँमा 640 जना हुन्छ।
ल हाम्रो सन्जुलाई दिउँ एकछिन है त, एकछिन। उहाँ भर्खर आउनु भएको थियो, दुई शब्द भन्नुभएको थियो।
खेम सरलाई समेट्यो अलिकति।
ल कमलजी एकछिन है त, ल सन्जु
शान्ति भइदिनु त, एकैछिन शान्ति भइदिनु त, एकैछिन शान्ति भइदिनु।
ल ल ल
म तपाईँलाई भन्छु, म दुईटा शब्द मात्रै भनिदिन्छु है, एकदम शान्ति तरिकाले सुन्नुहोस् है त। हामीले हाम्रो पार्टीको रवि लामिछानेको माथि भएको अत्याचारको विरोधमा बोल्यौँ, ठिक छ। तपाईँहरूलाई चित्त बुझेन, अरू कैदी बारेमा बोल्नुहोस् न, तपाईँले कसले रोकेको छ? पहिलो कुरा है त। दोस्रो कुरा, एउटा सरले भन्दै हुनुहुन्थ्यो आफ्नै मेरो मान्छेले जसो भयो के अरे हाम्रो राजन भट्टराईको बारेमा कुरा गर्नुभयो, मेरो आफ्नै जेठान चाहिँ पूर्व चाहिँ अर्थमन्त्री हुन् नेपाली काङ्ग्रेसका कार्की थर्का, तपाईँहरूले नाम नलिउँ है त। मैले उहाँका जाँदाखेरि यही कुरा उठाउँदाखेरि उहाँले के भन्नुभयो भने, जय साहब तपाईँ किन चाहिँ रवि लामिछानेको पछाडि लागिरहनु भएको छ, सकिसक्यो त्यो च्याप्टर, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँले जतिसुकै सबै संसारमा कच्चा के अरे कराए पनि केही भए पनि 84सम्म उहाँ बाहिर निस्किनुहुन्न, ज्वाइँ साहब हेर्नुहोस्, यो बारेमा तपाईँ मसँग कुरा नगर्नुहोस् भनेर प्रष्ट भन्नुभएको छ के। अब Karki थर पूर्व अर्थमन्त्री भनेपछि बुझ्नुहोस्।
ल thank you.
र हामीले रवि लामिछानेको बोल्यौँ त के गल्ती गर्यो? तपाईँहरूले चित्त, तपाईँहरूले अरू कैदीको बारेमा चाहिँ तपाईँहरू त्यत्रो चासो छ, त्यत्रो तपाईँहरूले मानव अधिकारको तपाईँहरूले उ छ भने तपाईँहरू बोल्नुहोस् न, तपाईँहरूको मुखमा चाहिँ छैन कि अरे के छ
ल ठिक छ, ल ओके। अब यहाँनिर एउटा कुरा मैले राखिहालेँ, यहाँ मान्छेहरूले चाहिँ तल आएर डलर कमाउन आएको यताउता नभन्नु होला। मैले यहाँ कसैसँग फुल पनि मागेको छैन, केही छैन। यो भन्दा फेरि हाम्रो खेम राजाले असर पर्ला, केही फरक पर्दैन। टाइम छ भने माग्दा पनि भयो, लिँदा पनि हुन्छ, लिने पनि हो, केही फरक पर्दैन। मागे पनि छैन मैले। अनि अब त्यो विवादको कुरा चाहिँ दाजुभाइको कुरा, यसमा अरू कोही आउनुपर्ने विषय छैन, कुरा सकिसकेको छ।
बाबु? सर उहाँहरूले के सोध्नु
अब खेम राजाको पाला आउँछ। खेम राजा, हजुर।
सुन्नु, एउटा अझ प्रश्न उहाँहरूले के सोध्नु भने, नेपालको औद्योगिक के अरे तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा राम्ररी बुझ्नु है त, राम्ररी बुझ्नुहोस् है त, प्लिज डिस्टर्ब नगर्नु है, राम्ररी बुझ्नुहोस्। कसैले उजुरी गर्यो एउटा कुरा है त, त्यहाँ बेनामी उजुरी पनि दिन पाइन्छ होइन, उजुरीकर्ता त उपस्थिति हुनु पर्दैन। प्रष्ट एन प्रष्ट उल्टाएर हेर्नु होला है त, फेरि यो तलमाथि केही छैन यसमा। जब गोकुल बास्कोटाको चाहिँ 70 करोडको केस बाहिर आयो, राजीनामा दियो, त्यहाँ मान्छेले चाहिँ निवेदन दिए, उसमाथि निवेदन दियो, के अरे उजुरी दिए, त्यो के हुन्छ, अख्तियारमा गरेको उजुरी 5 वर्षसम्म त्यसलाई चाहिँ पेन्डिङमा राख्यो भने त्यो व्यक्ति स्वतः निर्दोष साबित हुन्छ। त कमसे कम निवेदन उजुरी परिसकेपछि न्याय निरूपण हुनुपर्छ कि पर्दैन? एकदम ठाडो कुरा, न्याय निरूपण हुनुपर्छ कि पर्दैन?
एउटा कुरा अनि सवारीजी, ल ठिक छ, तपाईँ सवारीजी रवि लामिछाने ठगै भन्नुभयो, त्यसमा पनि मानियो। अनि अर्को कुरा अस्ति भर्खरै हेर्नु न, ती चाहिँ गुप्ताले त्यत्रो चाहिँ कति हो 57 कति 58 लाखको डिल गर्नुभयो, उहाँको मन्त्रीको हिसाब किताबै छैन, केही छैन, मुद्दा छैन, केही छैन, के हो त? यो बारेमा तपाईँको धारणा एक शब्दमा राखिदिनुहोस् त।
को गुप्ताले डिल गर्नुभएको 57-58 लाख?
के अरे
राजकुमार गुप्ता,
राजकुमार गुप्ताको
राजकुमार गुप्तालाई मुद्दा हालौँ न, यसो गरौँ न।
त्यो सामान्य प्रशासन मन्त्रीको कुरा के?
हो, उहाँलाई मुद्दा हालौँ होइन। मुद्दा हालिसकेपछि त्यो मुद्दाले चाहिँ नि केही काम गरेन, कानुनले हेरेन भनेदेखि तपाईँ हामी सँगै बसेर कुरा उठाउँला कि है। अब यो सबै कुराहरू सबैजनाले जिम्मा लिएर हुँदैन।
ल ठिक छ, ओके
उहाँलाई मुद्दै परेन भनेदेखि त कसैले हेर्दैन नि त।
ओके
जिम्मा लिनु न, तपाईँ पनि त नेपालको नागरिक हो, तपाईँ पनि जिम्मा लिनु न, जिम्मा लिनु।
सवारीजी, तर यस्तो हो नि, त्यस्तो सार्वजनिक रूपमा आइसकेको अडियोको रूपमा सिधै संज्ञान लिनुपर्ने होइन र मुद्दै पर्नुपर्छ र त्यसको बारेमा पनि।
त्यस्तो कुरा त।
होइन, अब यस्तो हुन्छ कि लिनुपर्ने हो। तपाईँको र मेरो कुरा यसमा एकदम जायज भयो, मिल्यो होइन। अब उहाँको मन्त्री पद त गइ नै सक्यो क्यारे, न अनुसन्धान गरिरहेछ कि प्रहरीले होइन, त्यो त हामीलाई थाहा छैन नि त होइन।
ल ठिक छ, ल खेमजीको भन्ने थियो एकछिन।
मिलाएर दिनुहोस् माइक अन
अब अहिले अनुसन्धान हुँदैछ
जोगिने भनेर अनुसन्धान
गर्नुपर्छ। तपाईँ
चाहिरहेको छ भनेदेखि हामी
गर्दैछ, कताबाट
5 मिनट जति छिटो ल।
अनुसन्धान सूचनाको हक अन्तर्गत चाहिँ बुझौँ न त।
जोगाउने भनेर अनुसन्धान गर्दैछ है,
ल गएर नेपाल प्रहरीमा गएर यो अनुसन्धान भइरहेछ कि छैन बुझौँ।
कताबाट जोगाउने भनेर अनुसन्धान गर्दैछ स्वारीजी, कताबाट जोगाउने भनेर।
हजुर
त्यो तपाईँले चाहिँ हामीलाई यति धेरै मान्छे छन्, यो मान्छेलाई तपाईँले अब झुट बोलेर अब नेपालीहरू छक्काएर छक्किन्छन् नसोच्नुहोस् के। तपाईँले जति ज्ञान आर्जन गर्नुभएको छ यहाँ भएको यो प्लेटफर्ममा भएका मात्र होइन कि यहाँ भएका हजारजना पुरै मान्छे सबै जान्ने छन्। यो नसोच्नुहोस् कि कोही अर्को मान्छे मूर्ख छ, म बोल्दै गएर अर्को मान्छे मूर्ख छ भन्ने सोच्नु भएन।
हो, त्यो तपाईँहरूले सोच्नुभयो कि तपाईँहरूले चाहिँ त्यो सोच्नु छोडिदिनुहोस्।
होइन सर, त्यहाँ पछाडिको अर्को मान्छे मूर्ख छ भनेर नसोचिदिनुहोस् कृपया।
हुन त मूर्ख नै धेरैजना, हेर्नुहोस् है, म त सिधै भनिदिन्छु,
तपाईँहरू म्युट गर्नु न, हाम्रो
हामी कति
मूर्ख धेरैजना हेर्नुहोस्।
खेम सरलाई समय दिनुहोस् त।
हजारजना मान्छे बोल्ने छन्, यो षड्यन्त्र।
कति लामो समय भयो तपाईँहरू म्युट अन गरे गरे हुनुभयो कि खेम सरलाई समेट्नुहोस् त विषयमा।
ल ल खेम सरको कुरा आयो, ल ल खेम सरलाई दिउँ, ल ल खेम सर, ल
म फेरि यो टाइम लिमिटेसन छ, टाइम लिमिटेसन हो कि कति बोलौँ भनेर
ल राजा, ल टाइम लिमिट छैन होइन, राख्नुहोस् मजाले, केही छैन, हामी तपाईँलाई त्यहाँ ऊ भयो भने
म थोरै अघि सोध्नु भएको थियो, म बिचमा बोले पनि छैन, एकचोटि सुरुमा बोलेँ, त्यसपछि आधा घन्टा सुने सुने भएर बसियो होइन। एउटा कुरा चाहिँ जस्तो के भयो भने प्रतिशोध किन र कसरी भन्ने कुरा जुन विषय आइसके पछाडि चाहिँ मैले कहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु भने जतिखेर 2079 साल मङ्सिर 4 को निर्वाचन भयो, निर्वाचन पछाडि चाहिँ जुन कङ्ग्रेस र माओवादीले गठबन्धन गरेर निर्वाचन लडेका थिए र कङ्ग्रेस र माओवादीको गठबन्धन चाहिँ निर्वाचन पछाडि उनीहरू मिल्न नसक्दाखेरि को अगाडि आउने, को अगाडि प्रधानमन्त्री बन्ने भन्ने कुरामा चाहिँ दुई दलहरू बीच सहमति नभइसक्दाखेरि चाहिँ सुरुवात कहाँबाट भयो भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले चाहिँ प्रधानमन्त्री बन्ने आशा गर्दाखेरि चाहिँ प्रचण्डले नमानिसके पछाडि सिधै प्रचण्ड खुमलटारबाट बालकोट गएको हुन्।
ल ल एकदम।
बालकोट गइसकेपछि केपी शर्मा ओलीको समर्थनमा, एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बने र प्रचण्ड प्रधानमन्त्री बन्ने सँगसँगै रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा गयो, सरकारमा गयो। रवि लामिछाने फेरि सेकेन्ड टाइम गए, गृहमन्त्री भए, सबै कुरा राम्रो चलिरहेको थियो, विन विन सिचुएसनमा चाहिँ सबै कुरा राम्रो तरिकाले अगाडि बढिरहेको थियो। र जब चाहिँ नेपाली कङ्ग्रेस र नेकपा, जब नेपाली कङ्ग्रेस प्रतिपक्षमा थियो, उसले पटक पटक चाहिँ है नेपाली कङ्ग्रेसले पटक पटक चाहिँ यति धेरै ठुलो आवाजमा, यति धेरै ठुलो चर्को स्वरमा चाहिँ आफ्नो आवाजहरू उठायो संसदमा गएर, सदनमा गएर, होइन रवि लामिछानेमाथि कारवाही हुनुपर्छ, रवि लामिछानेमाथि सहकारी ठगीको चाहिँ फाइलहरू खोलिनुपर्छ, या गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर धेरै चर्को आवाज उठाइसके पछाडि चाहिँ बालवाला गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछानेजी। त्यस पछाडि के भयो भन्नुहुन्छ भने त्यसपछि चाहिँ अब रवि लामिछानेले माथि आरोप लगाइसके पछाडि त रवि लामिछानेले पनि धेरै फाइलहरू तयार गरेका थिए होइन। तत्कालीन सत्ताले चाहिँ तीनजना, अहिले यहाँ अब पब्लिकमा धेरै नाम नलिउँ, तीनजना चाहिँ ठुला माछाहरू चाहिँ कारबाहीको दायरामा आउने र पक्राउ पर्ने निश्चिन्त भइसकेको थियो। त्यो निश्चिन्त भइसके पछाडि असार 17 गते राति चपली हाइटमा रामेश्वर थापा अन्नपूर्णको साउजीको घरमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका नेता केपी शर्मा ओलीबीच साँठगाँठ भयो, सहमति भयो, रातारात सहमति भइसके पछाडि चाहिँ सत्ता पल्टियो, युटर्न भयो। 17 गते रातिको भएको सहमति 18 गते बिहान पढियो, सुनाइयो। 18 गते बिहान सुनाइएको त्यो 7 बुँदाहरू र पछि साउन 6 गते प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले चाहिँ विश्वासको मत के अरे साउन 6 गते संसदमा आफ्नो भनाइ राख्दाखेरि प्रस्तुत गरिएका 7वटा बुँदामै तालमेल भएन। आज के एग्रिमेन्ट भएको थियो भनेर त्यो दस्तावेज क्लियर रूपमा बाहिर आएको छैन। त्यो कङ्ग्रेसले पनि मागिरहेछ, शेखर पक्षले के के थियो त्यो बाहिर आउनुपर्छ, स्पष्ट रूपमा खाका बाहिर आउनुपर्छ भनेर उसले मागिरहेछ। किनभने यो अहिलेको गठबन्धन, यो अहिलेको चाहिँ गठबन्धन चाहिँ निश्चिन्त ओली र देउबा बीचको गठबन्धन थियो, यो स्वार्थको गठबन्धन हो भन्ने कुरा क्लियर थियो। त्यस पछाडि म तपाईँ आउँदैछु रवि लामिछानेले कहाँनिर, अनि त्यसपछि जब रवि लामिछानेको आवश्यकता थियो, जब असार 17 गते राति चपली हाइटको सहमतिभन्दा पहिला रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्नेदेखि लिएर राज्य व्यवस्था तथा सुशासन समितिमा गएर चाहिँ क्लियरिफिकेसन दिनेदेखि लिएर
हाम्रो सवारीजीले पर्पकाण्ड भन्दै हुनुहुन्छ यो बारेमा, ल मैले बुझ्न भन्ने मात्र हो।
एकैछिन म
अब यस्तो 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 विकासी कसरी प्रोपोगान्डा हो भने जति बेला कङ्ग्रेस र माओवादीको सरकार थियो होइन, एमाले रविजीहरू सरकारमा थिएनन्, त्यति बेला चाहिँ के भयो भने यहाँ सुन्नु, यहाँ सुनौ, यहाँ सुनौ न, यहाँ सुनौ, खेमजीको कुरा
खेम सरलाई कन्टिन्यू गर्न दिउँ न, अनि त्यसपछि क्रस गराउन सर। खेम सरलाई थोरै 2 मिनट।
एउटा कुरा के जस्तो के
कसरी प्रोपोगान्डा हो भने
ल एकछिन ल
छ भने
भनिदिइहाल्छु म कि त्यो
छिट्टो छिट्टोमा
जतिखेर चाहिँ रवि लामिछाने चाहिँ सहरमा
गठबन्धन किन ढल्यो,
सवारीजी, छिट्टो छिट्टो,
थिए, जतिखेर रवि लामिछाने चाहिँ होइन,
रविजी किन गृहमन्त्री बनेर आउनुभयो भनेदेखि
दिनु न कुरा, अनि त्यस पछाडि पालै पालो।
रवि लामिछाने सही बाटोमा हिँडिरहेका थिए, जतिखेरसम्म रवि लामिछाने चाहिँ आवश्यक थिए सत्ताका लागि,
रविजीले त्यसरी चाहिँ सरकार ढालेको हो भनेर भन्न मिल्छ? मिल्दैन नि।
ल ल भयो तपाईँको सवारीजी भयो एकछिन, ल उहाँलाई कन्टिन्यू गर्न दिनुहोस्।
त्यतिन्जेलसम्म चाहिँ उनीमाथि केही पनि उनीमाथि कुनै पनि प्रतिशोध थिएन, उनीमाथि एकदम उनी फाइन थिए, राज्य व्यवस्था समितिमा पनि फाइन थिए, उतिखेरका तत्कालीन आइजिपी बसन्त कुँवरका नजरमा पनि फाइन थिए, महान्यायाधिवक्ताको कार्यालयसम्ममा पनि फाइन थिए, प्रचण्डका नजरमा फाइन थिए, ओलीका नजरसम्ममा के रवि लामिछाने फाइन थिए, क्लियर छ। संसदीय छानबिन समितिमा पनि सूर्य थापाको नेतृत्वले चाहिँ सहकारीमा डाइरेक्ट संलग्नता होइन, तर गोर्खा मिडिया प्रणालीमा गएको रकममा चाहिँ केही उनले तलब सलब खुवाउने काममा इन्भल्भमेन्ट छ भनेर त्यतिन्जेलसम्म पनि व्याख्या गरेको थियो। जब यो दुईवटा दलहरूको चाहिँ यो स्वार्थ प्रेरित गठबन्धन बन्यो असार 17 गते राति चपली हाइटमा, त्यस पछाडि चाहिँ रवि लामिछानेमाथि जो जो पक्राउ पर्दै थिए भिआइपी ठुला माछाहरू, त्यसपछि रविमाथि यिनीहरूले प्रहार गर्न सुरु गरे। रवि लामिछानेमाथि प्रहार गर्न सुरु गरिसके पछाडि अब के गर्न सकिन्छ? सहकारीको ऐन अन्तर्गत मिलापत्र गर्न पाउने प्रोभिजन छ नेपालमा त होइन, कम्पनी ऐन अन्त एक्टमा पनि मिलापत्र गर्न पाउने प्रोभिजन छ। अब यसरी हुँदैन, यसलाई त जेलै हाल्नु पर्यो। जेल कसरी हाल्नु पर्यो भन्दा सहकारी अध्यादेश ल्याएर, सङ्गठित अपराध लाएर र सम्पत्ति शुद्धिकरणको अपराध मुद्दा लाएर चाहिँ अब जेल हाल्नु पर्यो। अब यी सहकारी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगाइसकेपछि मिलापत्र गर्न पाइँदैन होइन। नेकपा एमालेका देवकुमार नेपाली पटक पटक बाहिर जेलबाट बाहिर निस्केर चाहिँ उतिखेर उनी चाहिँ पीडितहरूलाई सम्बोधन गरिरहेका छन्, भित्रभित्र मिलापत्र गरिरहेका छन्, भित्रभित्र वृत्तिबाङका तिमीहरूलाई चाहिँ पैसा बुझाइरहेका छन्। त्यो कुरा हामीले क्लियर रूपमा बुझेका छौँ होइन। तर रवि लामिछानेलाई के गरिदियो भने यिनीहरूले चाहिँ सहकारीको अध्यादेश ल्याएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगाइदिइसके पछाडि यसले मिलापत्र गर्न पाइँदैन। मिलापत्र गर्न नपाइसकेपछि यसलाई लामो समयसम्म जेलमा थुन्न सकिन्छ, लामो समयसम्म जेलमा सडाउन सकिन्छ होइन। पाँच पाँचवटा अदालतमा मुद्दा लगाइदिइसकेपछि त्यसै पनि यो चाहिँ जेलमा सर्छ भन्ने ढङ्गले चाहिँ सहकारीको अध्यादेश ल्याएर यिनीहरूले त्यसलाई चाहिँ एकदमै लामो समयसम्म जेलमा हाल्ने प्रपञ्च गरे। त्यो एकदम क्लियर छ, त्यो लुकेको कुरै होइन, त्यो ओपन सेक्रेट कुरा हो क्या, त्यो सबैले बुझेको कुरा हो। तर आज अब अहिले पछिल्लो समय फेरि एउटा चर्चा आयो, ल रवि लामिछाने चाहिँ यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा होइन के अरे 68 को 71 बमोजिम चाहिँ जुन उनले पाउने जुन अधिकार छ नि, त्यो चाहिँ निवेदन दिन पाउने अधिकार थियो होइन।
सरजी एकछिन है त।
उनले निवेदन दिए पनि उनले कि श्रेष्ठजीले, एकजना प्रधानजीले, एकजना कसले कसले बिगो तिर दिएका छन्, उनको चाहिँ 2 करोड 74 लाख कति बराबरको बिगो जो धरौटी रकम चाहिँ होइन। त्यो भनेको के हो भने उनले निवेदनमा स्पष्ट लेखेका छन्, नखाएको विष लागेको छ, तैपनि म एउटा जिम्मेवार नागरिकका हैसियतले चाहिँ मेरो भागमा पर्न आउने बिगो चाहिँ म त्यहाँ राखेर उनले कानुनमा टेकेर है, त्यो न्यायाधीशले तजबिजको कुरा थियो, तैपनि कानुनमा टेकेर उनले निवेदन
यो बारेमा आरएसपी गण्डकी विषयमा हामी कुरा गर्छौँ। ल हजुर।
होइन निवेदन दिए। निवेदन दिइसके पछाडि अब अदालतले चाहिँ फैसला गरिदियो।
हेलो नमस्ते। सबै साथीहरूले सबैले यो न्युज हेरिसक्नु भएको छ होइन सर?
सुरजजी
अब यहाँ हामीले
एकैछिन
ए सुरज भन्ने तपाईँ हो?
यो जोगा यहाँ
एकछिन एकछिन है सुरजजी, एकैछिन है सुरजजी,
हजुर,
एकैछिन म सिद्धाइहाल्छु क्या, एकैछिन
एकैछिन है त।
मेरो पालो आएपछि
सिद्धाइहाल्छु,
सघाउने ल नि त।
मलाई बोल्न दिनु होला। ल
म सिद्धाइहाल्छु, त्यसपछि म तपाईँले म सिद्धाइहाल्छु होइन।
ल ओके। अँ अँ
अब यति भइसके पछाडि चाहिँ होइन, यति भइसके पछाडि चाहिँ अब आज अदालतले फैसला गर्यो, अब उहाँ चाहिँ थुनामै बस्नुभयो, काम खतम। उनले चाहिँ आफूले कानुनले पाउने प्रोभिजनको युज गरेका हुन्। उनले चाहिँ जो कानुनले उनलाई अलिकति सहुलियत दिएको छ, हरेक नागरिकलाई दिएको छ, त्यो क्लियर छ। अब उहाँले अहिले स्वारीजीको एउटा कुरा मात्रै भन्छु म, एसी छ, कुलर छ अरे, पङ्खा छ अरे भन्नुभयो। भर्खरै मैले मानव अधिकार आयोगकी सदस्य लिली थापा उहाँ चाहिँ हेरेर आउनु भएको छ अनुगमन गरेर। भर्खर मैले नै अन्तर्वार्ता लिएको छु, यहीँ छु म अन्तर्वार्ता लिने मान्छे फोनमा। स्पेस 4K टेलिभिजनको युट्युबमा त्यो कुरा आइसकेको छ, सानो काटेर मैले टिकटकमा पनि हालेको छु। पलाइ हानेको झ्याल छ, भित्र एउटा खटखटे पङ्खा र अनि एउटा लामो स्ट्यान्डवाला पङ्खा छ, कहीँबाट पनि घाम लाग्ने ठाउँ छैन रे होइन। त्यो यताको पलाइ हानिसकेपछि दिउँसै उज्यालो बाल्नुपर्छ, कपडा सुकाउनका निम्ति पनि भित्र त्यो फ्यान लगाएरै कपडा सुकाउनुपर्छ। टोइलेट पनि एकदम त्यो मुसा परेको जस्तो टोइलेट, त्यो प्यानवाला टोइलेट चाहिँ एकदमै खतम छ। कम्तीमा बाहिरसम्म त मलाई घाम ताप्न त एकचोटि आउन दिनुपर्ने भन्ने उसमा पनि होइन, त्यो हुँदैन भनेर चाहिँ त्यहाँका जेलरले चाहिँ बाहिर ल्याउन दिएका छैनन् होइन।
हेलो हेलो खेम सर, त्यो के भन्छ कैदी तपाईँ अपराधीहरूलाई राख्ने ठाउँमै त्यस्तो हुन्छ। यहाँ सुन्नु, अपराधीहरू एउटा थुन्ने ठाउँमा
अपराधी होइन नि यार, आरोप लागेको कुरा हो क्या।
दिनु न सुरज,
कसरी
हामी सानो
एकैछिन उहाँलाई सघाउनु दिनु, त्यसपछि तपाईँले आउँछ पालो।
अपराधी होइन? होइन, उहाँ अपराधी नै हो, किनभने मैले खाएको
होइन, अपराधी भन्न मिल्दैन क्या सुरजजी।
सुरजजी, सुरजजी एकैछिन पर्खनु न,
अपराधी चाहिँ कसरी भयो के? पालो पालो बोलौँ न,
सुरजजी यस्तो होइन,
एकछिन है,
पालो पालो बोलौँ न।
उहाँ आरोपित हो होइन, म तपाईँलाई लेटेस्ट कुरा भनिदिइहाल्छु कि यो आरोप
उहाँलाई एकैछिन सघाउनु दिनु। सुरजजी तपाईँकोमा आउँछ, तपाईँको आउँछ, एकैछिन है सुरजजी।
अब यार नबोल्नु पऱ्यो कि धेरै समय बोल्नु
मात्रै हो होइन। अनि एउटा कुरा कस्तो छ भने,
फेरि मेरो पारा तात्न लाग्यो है यतातिर हो।
एउटा कुरा के छ भने अब मानव
खाना आउने कि होइन।
दिनेशको होइन, उयो सबैको त यो उहाँ सुरजको पालो आउँछ कि।
अधिकार आयोगको बहालवाला सदस्यले, मानव अधिकार आयोगको बहालवाला सदस्य लिली थापाले खेमबमसँग डाइरेक्ट रूपमा मैले उहाँलाई क्वेसन गरेको छु, तपाईँले के के देख्नुभयो म्याडम त्यहाँ होइन, यहाँ त एसी छ, कुलर छ, अनि व्यायाम स्थल पनि छ, सकेसम्म बिहान मर्निङ वाक हुन्छ, इभिनिङ वाक हुन्छ भनेर देशको प्रतिष्ठित सञ्चार माध्यम अन्नपूर्णले लेख्यो। अब हामीले पत्याउने।